राजनीतिक परिवर्तनसँगै नेपालमा राज्य व्यवस्था नै परिवर्तन भयो। राजतन्त्रको अन्त्यसँगै देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो अनि राजाको साटो राष्ट्रपति बनाइयो। प्रधानमन्त्री अझ पावरफुल भएर कार्यकारी भए अनि हामी अहिले यही व्यवस्थामा छौँ। 2072 कार्तिक 11मा भएको निर्वाचनबाट विद्यादेवी भण्डारी पहिलो महिला राष्ट्रपतिका रूपमा निर्वाचित हुनुभयो। कम्युनिस्ट पृष्ठभूमि तथा महिला आन्दोलनमा लामो समय बिताएका कारण उहाँप्रति जनताले गौरव महसुस गरे। पहिलो कार्यकालमा राजनैतिक रूपमा कम विवाद भएका कारण उहाँले दोस्रो पटक पनि राष्ट्रपति बन्ने मौका पाउनुभयो। 2074 फागुन 29मा भएको निर्वाचनमा विजयी हुँदै उहाँले दोस्रो कार्यकाल सुनिश्चित गर्नुभयो। पहिलो कार्यकालको 28 महिना र दोस्रो कार्यकालको 8 महिनामा राष्ट्रपति विद्यादेवी भण्डारीको कैयौँ क्रियाकलाप विवादित हुँदै आएको छ। राष्ट्रपति तथा उनको कार्यालयसँग जोडिएर आउने समाचारहरूमा आम मानिसहरूले प्रश्न खडा गर्दै आएका छन्। सेनालाई जुत्ता चप्पल बोकाउने, सडकमा मानिसहरूलाई असर पुग्ने गरी राजर्षि शैलीमा बाटो कब्जा गर्ने, विलासी सामानप्रति मोह देखाउने उहाँको व्यवहारको सार्वजनिक रूपमा आलोचना हुँदै आएको छ। के के छन् त राष्ट्रपति भण्डारीलाई विवादमा ल्याउने क्रियाकलापहरू? 1. राष्ट्रपति भएको पहिलो कार्यकालको बेलामा 2073 कार्तिक 6मा राष्ट्रपति विद्यादेवी भण्डारी धार्मिक दर्शनका लागि सप्तरी स्थित छिन्नमस्ता मन्दिरको दर्शन गर्न पुग्नु भएको थियो। त्यहाँ उहाँको तथा दुई छोरीहरू उषा किरण र निशा कुसुमका जुत्ता र चप्पल सेनाका जवानले बोकेको फोटो सार्वजनिक भयो। त्यस विषयवस्तुले मिडिया र सामाजिक सञ्जालमा निकै नै स्थान पायो। सामाजिक सञ्जालमा उहाँको निकै आलोचना भयो। 2. 2073को माघमा नै राष्ट्रपति अत्याधुनिक भवनमा सर्नुभएको थियो। बम प्रतिरोधी घर 62 करोड लागतमा तयार भएको थियो। भूकम्प पीडित जनताले आश्रय नपाएको बेलामा राष्ट्रपतिलाई बमप्रुफ भवन भन्दै सामाजिक सञ्जालमा जनताले राष्ट्रपतिलाई आक्रोश पोखेका थिए। 3. राष्ट्रपतिको संवैधानिक अधिकारको मुख्य दायित्व भनेको कार्यपालिकाको कामलाई प्रमाणित गर्नु हो। तर राष्ट्रपतिको अघिल्लो कार्यकालमा चिकित्सा शिक्षा अध्यादेशलाई बिना कारण नै लामो समय रोकेर राखिदिनु भएको थियो। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको सरकारले मन्त्री परिषदबाट पारित गरी प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष 2074 कार्तिक 6मा उक्त अध्यादेश पठाएको थियो। 4. तत्कालीन संसदबाट 2074 असोज 3 गते पारित भई सोही महिनाको 27 गते राष्ट्रपतिबाट प्रमाणीकरण भएको राष्ट्रपति तथा उपराष्ट्रपतिको पदीय काम कारबाहीबारे अदालतमा मुद्दा चलाउन नपाइने व्यवस्था भएको कानुन पनि विवादमा परेको थियो। उक्त व्यवस्था अन्तर्राष्ट्रिय रूपमा प्रचलनमा रहेको व्यवस्था भए पनि नेपालमा भने पूर्व राजपरिवारले पाएको विशेष अधिकारसँग जोडेर आलोचना भएको थियो। 5. राष्ट्रपतिको सवारी आवागमन राजर्षि शैलीमा भएको भन्दै आलोचना हुने गरेको छ। उहाँको सवारी आवागमन भए पछि यस किसिमको आलोचना हुने गरेको छ। 6. राष्ट्रपति भण्डारीले तत्कालीन देउवा सरकारले राष्ट्रिय सभाका लागि मनोनित गरेका 3 सदस्यको नाम प्रमाणीकरण नगरी रोकेर राखिदिनुभयो। सो सरकारले कृष्णप्रसाद पौडेल, चाँदनी जोशी र गोपाल बस्नेतको नाम राष्ट्रपति समक्ष 2074 माघ 26 गते सिफारिस गरेको थियो। त्यस लगत्तै बनेको केपी ओली नेतृत्वको सरकारले 2074 फागुन 3 मा पुरानो नाम खारेज गर्यो र केही दिनमै नयाँ नाम राष्ट्रपतिकोमा पठायो। राष्ट्रपतिले केही घण्टामै त्यसलाई प्रमाणीकरण गरिदिनुभयो। ओली सरकारले डाक्टर युवराज खतिवडा, रामनारायण बिडारी र विमला राई पौडेलको नाम सिफारिस गरेको थियो। उहाँको यो कदम पनि सामाजिक सञ्जाल तथा सञ्चार माध्यमहरूमा निकै आलोचित बनेको थियो। 7. दोस्रो कार्यकालका लागि उहाँले प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुलीबाट लिएको शपथ पनि निकै विवादमा परेको थियो। 2074 फागुन 29मा राष्ट्रपतिमा निर्वाचित राष्ट्रपति भण्डारीले 30 फागुनमा विवादित प्रधान न्यायाधीश पराजुलीसँग शपथ लिनुभएको थियो। 8. वर्ष 2075को दशैंमा राष्ट्रपति निवासमा टीका लगाउनका लागि पुगेका पूर्व प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुलीले राष्ट्रपति भण्डारीसँग घुँडा टेकेर टीका थापिरहेको फोटो सार्वजनिक भएपछि उहाँ निकै विवादमा पर्नुभएको थियो। 9. सरकारले राष्ट्रपतिको कार्यालयको लागि स्थान साँघुरो भएको भन्दै सँगै रहेको प्रहरी प्रशिक्षण प्रतिष्ठान काभ्रे सार्ने निर्णय गरेपछि राष्ट्रपति कार्यालय निकै विवादमा परेको छ।
193 रोपनीमा फैलिएको प्रहरी प्रशिक्षण प्रतिष्ठानमा राष्ट्रपति कार्यालय विस्तार गरिने भएपछि प्रहरीका पूर्व उच्च पदस्थ तथा नागरिक समाजले विरोध गरेको छ। 10। पछिल्लो समयमा सामाजिक सञ्जालमा राष्ट्रपतिलाई 18 करोडको विलासी गाडी भन्दै सामाजिक सञ्जालमा राष्ट्रपतिको निकै आलोचना भइरहेको छ। राष्ट्रपतिको सुरक्षाका लागि गाडी खरिद गर्न लागि हो। सेना मार्फत किन्न लागि विलासी गाडीको लागि 18 करोड खर्च हुने समाचारहरू सार्वजनिक भएपछि उहाँको निकै आलोचना भइरहेको छ।